Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आएर हुनुहुन्छ होला र हामी सबैजना सन्चै आएर छौँ। त्यसपछि आज चाहिँ चण्डी पूर्णिमाको दिन अनि ड्याडी भर्खरै गाउँ गएर चाहिँ पूजापाठ गरेर आउनु भएको छ। अनि पूजा गरेर आएर टिका लगाइदिनुहुन्छ आमालाई चाहिँ। अनि यतै पूजा गरेर आउनु भएको आज। ओहो, यसले त नङ काट्नै बिर्सेछ त, नक्कली रहेछ बाबु यो त है। अनि भित्र अन्डा पनि रहेछ त, खाने अन्डा? मन पर्दैन? त्यही त। अनि त्यसपछि यतै टिका टालो हुँदैछ, पसिनै पसिना भयो। म कतै निस्किनु लाग्यो त नि, कालै लुगा लगाइदिए सबै त्यही माथि जाने। मेरो पालि हात्ती नै अन्त।
तल माथि काट्ला होला। पसिना पसिना थियो नि।
ओहो तर
पछि पुल।
धेरै नलाइदिनु, यति मात्रै तँलाई लाउने टिका? त्यो अन्डा खाने मात्रै लाउने हो टिका। त्यो अन्डा खानु त पहिला, त्यहाँभित्र भएको अन्डा।
बाबाले खानुहुन्थ्यो है।
बाबाले
ओहो ढल्न लगाइसक्यो डेडी पसिनाले।
पर्दैन फोटो।
ल्याउनु ल्याउनु
पसिना।
खै ल्याउनु आउनु खुट्टा।
एकछिन बस्नु
ल ल अहिले
ल।
त्यो त अब दिएलो नि बाबुले।
थाप्दैन दिएला नि फेरि यता होला नि त अब त। सरजी
म कहाँ कहाँ हाल्नु
खै त रेडी प्रसाद।
प्रसाद, उयो प्रसाद बाबुले रहेछ,
ए डल्लै कुखुरा
बाबुले रहेछ।
लैजा लैजा भित्र। भर्खरै आइपुग्नु भयो रेडी पनि। अनि त्यसपछि म पनि रेडी भएर बसेको थिएँ, निस्किनु लागेको थिएँ। अब त्यो प्रसाद चाहिँ अब बेलुका नै त होला आमा है, बेलुका मजाले फ्राई गरेर चाहिँ गर्नु पर्ला। फिलहाल अब अहिलेको लागि चाहिँ म निस्किन्छु।
एकछिन एकछिन भन अब।
अनि जान्छु रेडी। म अघि नैबाट कुरे हो तपाईँले कहाँ हो त नि फेरि गुदेल लिएर?
आउँछ आउँछ।
कता माथिबाट पसिना छु यार फेरि। भाइको घर तल तलै गयो नि हुन्थ्यो त, किन आयो माथि फेरि? यताबाट बाटो छैन र। जाउ त्यो पुऱ्याएर निस्किहाल फेरि यहाँ यता त। यो सिजन भनेको त घाममा त सर्प निक्लिन्छ के, सर्पले बाँड्दियो भने के गर्ने हो? हो त्यस्तै हुन्छ त नि, त्यही भएर हिँड्नु न है। ल जा त्यहाँ गएर अनि घरमा आएर बस। ल लास्टै नै गर्मी छ नि त, पसिनै पसिना भयो। अनि त्यसपछि एउटा कुरो भन्न बिर्सेँ मैले त, पसिना आँखै जुत्ताहरू भन्नु। यो घाम लागेको बेलामा चाहिँ अलिक विचार पुऱ्याइ हिँड्नु है, यो सर्पहरू निक्लिहाल्छ कि अब फेरि। मैले डस्नु पर्ने ठाउँमा फेरि सर्पले डस्यो भने तनाव हुन्छ, त्यही भएर चाहिँ अलिकति विचार पुऱ्याउनु ल। अब म निस्किन्छु क्यारे। हामी चाहिँ अहिले यता मर्सैदीको तिरतिर आएको छौँ कि, यस्तो दामी छ ठाउँ। हिजो बेलुका चाहिँ आएको थियौँ, अनि त्यही भएर आज दिउँसो पनि जाऊँ न त, हावासावा चल्छ यसो मजा आउँछ भनेको, तर हामी अलिक गलत नै रहेछौँ। कोही कोही बेला चल्छ, कोही बेला चाहिँ चल्दैन रहेछ। अनि तर यहाँको एम्बियन्स चाहिँ डेन्जरै हरियो छ कि। अनि हामी चाहिँ अहिले कफी खाँदै बसिरहेको छौँ। कफी पनि सकिसक्यो। अब कफी सकिसकेपछि नै हाम्रो यता विनोद ज्या कति कालो देखेको भन्छ, कसम ढाँट्यो भने त माथि घाम छ नि त, टाउकोमाथि यतापट्टि आउनु पऱ्यो हामी। तँलाई पनि त्यस्तै हो, मलाई पनि त्यस्तै नै हो। बुझ, यहाँबाट चाहिँ अहिले हो कि हो कि देखेँ। उहाँ चाहिँ भर्खरै आउनु भएको छ। झिल्की छ त तेरो कट्टु त भन्छ,
यो झिल्के नारायण हो कि यो कट्टुको नाम?
झिल्के नारायण कट्टुको नामै। ट्याम, यसमा त अनि यसमा त हाँसै हाँस्छ त तेरो त, यहाँ तल पनि हाँस्छ त
कट्टु चाहिँ यो यसले उहरू कम्बिनेसन मिलाउँछ कि टक्क।
तेरो त। जुम्रा के अरे, जुम्रा के अरे हाँस भने होइन, गलत बोलिदिइहाल्छ।
न कहाँ जुम्रा
हाँस है कट्टु लगाइदियो त भन्छ त्यो। तर nice man, nice nice get up man. अझ अलिकति घाममा यहाँ आउनु भन्छ, यहाँ घाममा टलिक्क अलिकति।
गर्मी भएको ओ दामी आयो कस्तो।
ल हेर यहाँ हेर मलाई एकचोटि आइज न,
ए यतापट्टि किन दामी आउँछ त।
तिम्रो भलाइको लागि हो, तर अब ठिकै छ ल। त्यही हो। अब यहाँ
चादर हरायो,
के छ?
चार्जर आयो,
चादर हराएको अवस्था।
राम्रो भएछ त।
तान्छ क्या अहिले त है। हामी पहिला पहिला यस्तोमा खेल्थ्यौँ नि है, त्यो के अरे कसको लहरा भन्छ अरे, बरको लहराहरूमा खेल्थ्यौँ नि हामी।
सानो ल ओ पुरै 1700 नै पुग्ला नि फेरि।
त्यही हो। अब चाहिँ यहाँ हाम्रो स्पिकरहरू नि फेरि अर्को कुरा, फेरि मामाको स्पिकरहरू के। आज त पूजाको दिन, अब आज त यसो भालेसाले काट्यो होला, भालेसाले खाएर होला नि त।
होइन काटे होला अब।
भाले खाएर
खाएन कहाँ खाने भने कि
सम्झेन कि त्यो।
यसले मलाई बोलाउनु त बोलाएको थियो, तर म चाहिँ नगए हो। अब ठिक छ, मेरो भाग त राख्दै होला नि, कहीँ छैन होला नि, गएन होला नि मेरो भाग।
ल ल ल
गएको खाएन,
कहाँ राख्दै यहाँ कि घरमा?
यहीँ छ।
यस्तो हेपेँ कि आधार मलाई।
मलाई चाहिँ नबोलायो कि। ल ल दुईजना त कन्ट्याक्ट भएर रहेछ नि त यार।
कसलो कन्ट्याक्ट त भइहाल्छ नि कहाँ अनि मामालाई।
अँ भने कहाँ हाम्रो त खानी खोलाबाट त 1700 कट्दै गर्दैन हाम्रो कन्ट्याक्ट गर्ने।
अनि यस्तो हो कि कुनै अलिकति नि
कहाँ उतै गइदिएर उतै जानु न, जिस्का आउनु आउनु मामा बस्नु।
आउनु न, तपाईँ त पराउनु होइन क्या।
ठिक छ, हामी चाहिँ एकछिन यहाँ बस्छौँ अनि त्यहाँबाट then we are making some plans, then
यहाँ चादर हरायो अरू भन्दै
After go क्या
after go some places, you know.
Places.
English त्यस्तै त हो विनोद, गालामा हाल्यो भने चित्त मर्दैन तपाईँहरूको। अब सुन्नु हो कि अन्त नि एडजस्ट गर्नु है। अघि नै उतापट्टि म सानो लहरामा झुन्ने थिएँ नि त, यहाँ हेर्नु न सानो लहरा लहरा जोडिएर कत्रो लहरा बने हेर्नु त, यो लहरै लहरा त नि, यो त धानिन्छ होला मलाई, तर
होइन है
हुँदैन। तर कस्तो डेन्जर कि हेर्नु न, लहरै लहरा कि हेर्नु त, यति लामो लामो कि हेर्नु न।
यसरी के पिङै हाल्न मिल्छ यसरी। आज यो त है तलै जोडिया रहेछ कि हेर न।
अँ तर धान्दैन यो, कस्तो दामी हो। फुल होला कि यो है, फुलै जस्तो लाग्यो, हरियो छ जस बस्नुलाई चाहिँ आनन्द छ कि यस्तो खालको चाहिँ। यता कटेज पनि छ, यहाँ कटेजमा मान्छेहरू पनि बस्नुहुन्छ। हेलो
ल
हेलो,
को बोल्नु होला?
सुरुमा चाहिँ देउताले यसरी खानुहुन्छ, त्यसपछि बल्ल हाम्रो पालो के।
ए भगवान्, यत्रो खाएर आयो तैँले है, सबै एकै नासमा पकाइदियो एकै लटमा।
तिनवटा टाउको 4 किलो हाम्रो भाइपूजा
के पूजा खास भन्ने
भाइ आज कुल पूजा त्यस्तै
चार कति 4 किलो 300 ग्रामको भाले थियो एउटा, अनि 1 किलो 300 ग्रामको पोथी थियो सानो, अनि
लोकल?
के थियो अरे?
पोथी, अनि फेरि 2 किलो 700 ग्रामको पोथी थियो।
ए हेत्तेरी म त शिव शिव शिव
4 4 4 2
सबै एकैचोटि त खाएन होला मान्छे, हुन त ज्यानहरू त खाएकै छ क्या, बेर पनि छैन फेरि, थाहा होला र
खाने कहाँ खान्छ भने कि साइड गर्दन मात्रै खाने हो क्या त्यो उमा त भैँसीले चलाउन
त्यो।
नसुनामु नसुना।
ए तैँले त्यो त खाइहाल्छ नि भने, गर्दन खाने त्यो ऊ त खाँदैन होइन, त्यो त अरू त घरै आएर पकाउने हो।
गर्दन गर्ने त्यो गर्दैन नि, गर्दन गर्दैन होइन। अँ गर्दन त त्यो गर्दन टाउ अरू त पकाउँदैन, घरै आएर पकाउने हो त्यो, धन्दा सन्दा गर्ने छैन गर्ने
तर हाम्रो त फेरि यस्तो छ, हाम्रो त फेरि पकाउँदै पकाउँदैन कि, बुझिनस्?
हो र।
अँ
हाम्रो त सुरुमा चाहिँ गर्दन सन्दा पकाउँछ
के हो के हुँदैछ? के पकाउँछ? के घर लान्छ, घर लान्छ त्यो नबनाएर कि?
जिस्काइदियो तपाईँलाई के अँ नबनाएर अनि घर लान्छ, अनि घर आएर 7-8 हप्तापछि खान्छ कि।
होइन, घर लान्छ, घर लगेर चाहिँ अनि यस्तो साटो अब होइन आजै खान्छ, तर कोहीले पनि नबोलाइकन खानुपर्छ कि,
अँ त्यो चाहिँ बोलाउनु न
ल
त्यो बोलाउनु हुन्न क्या।
साँच्ची, त्यो पनि
ल सुने आएन मैले।
जिस्का हो जिस्का हो। अनि यहाँ यहीँ नजिकै छ कि फेरि मर्स्याङदी नि, यो चाहिँ तालै छ कि यहाँ ड्याम भनौँ न, ड्याम टाइपको चाहिँ हो कि। यो त हाम्रो पिङ पनि रहेछ यहाँ एभाइलेबल। आनन्दले टक्क लाएर चाहिँ मिस्टर कुमार गुरुङको फोन आएको थियो, अब कता हुनुहुन्छ खै, बिजी बिजी हुनुहुन्छ होला दाइ आजकल।
मिस्टर कुमार गुरुङको फोन आएन,
गाउँ जाऊँ भन्दै हुन्थ्यो कि अरे, अब गइएन, न त आज गाउँमै खाना खाने जस्तो कुराहरू भएको थियो, तर आज गइएन कि अरे। खोलामा चलाइदियो क्या ट्र्याक्टर, रोड छ उता?
पारी गएको हो त।
ए ऊ माथि गएर रहेछ ताल यहाँ फेरि। अघि नै मैले यहाँ भन्न त भनेको थिएँ कि हरियाली राम्रो, कस्तो एम्बियन्स कस्तो राम्रो हरियाली भनेर भनेको थिएँ मैले भन्न चाहिँ, तर हजुर एम्बियन्स राम्रो भन्थ्यो।
भ्लग बनाउनु भयो क्या हो?
अनि त्यसपछि यो चाहिँ हाम्रो चेरीको रुख रहेछ कि फेरि, हेर्नु न, यो चाहिँ हाम्रो के चेरी अरे दाइ?
नेपालको लोकल चेरी
नेपालको लोकल चेरी। यो चाहिँ हाम्रो अमृत जस्तो हुन्छ अरे दाइले भन्नुभएको खायो भने। त्यो भएर चाहिँ मैले टेस्ट गर्न जाँदैछु, टेस्ट गरौँ।
मिठो फ्लेभर मिठो आउँछ कि, चुसेर फाल्ने हो फेरि।
ए मिल्ने होइन, म चबाइदिउँ त।
दामी हुन्छ कि
फाल्ने, खालि टक्क चुस्ने फाल्ने हो कि।
ए नाइस रहेछ फ्लेभर चाहिँ। कस्तो डेन्जर रहेछ यार, हेर्नु नि, सानसानो गेडै गेडा छ कि सबैतिर। उतापट्टि नि सब रुख एउटै हो कि। कतिवटा रुख छ त यहाँ लाउनु भएको त होला? अबि बेच्नु नि हुन्छ।
कसरी बेच्ने यो त? यो त त्यत्तिकै फल्ने हो, सोको लागि, सोको ओन्ली
ए फल्ने, ए बेच्नु, ए त्यस यसो त्यो त फेरि अब
अँ कस्तो मिठो हुन्छ यार।
त्यही त। यो चाहिँ दामी नै रहेछ, जस टेस्ट पनि दामी लाग्यो। अनि म चाहिँ बेच्छ भनेको बेच्दैन रहेछ, जस ठिक रहेछ।
के गइहाल्ने हामी
अब यहाँबाट चाहिँ हामी निस्किन लागेको छौँ। आज चाहिँ हाम्रो मामाको चाहिँ 1K पुग्न सफल भएको छ। सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु होला मोबाइललाई चाहिँ तल राखेर, तपाईँहरूले पनि मोबाइललाई तल राखेर।
Thank you so much all of you,
All of you, यो
all of you.
ल मामालाई चाहिँ सपोर्ट गरिदिनु होला, सुजन विश्वकर्मा छ, सबैजनाले गएर सब्सक्राइब गरिदिनु। अनि त्यो हामीले चाहिँ अब पिस पिस ल्याएको छौँ केक, किनकि चाहिँ अब यो वेस्ट हुन्छ नि त।
Waste हुन्छ नि त होइन?
अनि यहाँ पनि अब कोही पनि हुनुहुन्न, दिदी मात्रै हुनुहुन्छ एउटा। अनि त्यसपछि यही पिस पिस केक मात्रै ल्याएको छौँ।
कुमार दाई पनि आउनु भएन
यो पिस पिस केक ल्याएर चाहिँ के फाइदा हुन्छ भन्दाखेरिमा चाहिँ धेरै केक ल्यायो भने चाहिँ त्यो त्यत्तिकै वेस्ट हुन्छ, धेरै खान यति यति खान्छ खाएमा। यो पिस पिस ल्यायो भने चाहिँ अब एक घन्टा पिस त अनि भयो नि त। त्यही कारणले चाहिँ यो पिस चाहिँ लिएर आएको छौँ हामीले। टक्क लाएर चाहिँ
यस्तो Thank you so much भान्जी है।
त्यसो नगर्न, पिस थियो त त्यहाँ भान्जी यार।
छैन। ल कङ्ग्रेचुलेसन, डन्नै खाइदिइरहेको छ।
ल बधाई छ, धेरै धेरै बधाई छ। ल मेरो तर्फबाट नि यही भयो। ल यो जसरी फिर्ता हुने ल।
ल तपाईँको तर्फबाट नि यही
ए आउनु ल, सबैको तर्फबाट यही भयो। हाम्रो खाजा आइसकेको छ। यता यो सुकुटी भयो, यो फिस भयो, अनि यो चाहिँ हामी सेयरिङमा खान लाग्यो, किनकि अघि नै हामीले त्यहाँ क्याचुङ कुचुङ खाएको थियौँ नि त, त्यो भएर चाहिँ we are not so much hungry, त्यो भएर चाहिँ हामी यो खाँदैछौँ।
Just little bit.
Try गरौँ न त माछा। यो लोकल माछा हो आन्टी। अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि मुखसुख धोएर चाहिँ खाना खान बसिहालेको, किनकि आज चाहिँ पूजा गरेको दिन नि त। अनि पूजा गरेको बेलामा चाहिँ लोकल भालेलाई चाहिँ व्यवस्थाहरू गरेको थिएँ, त्यो भएर चाहिँ लोकल कुखुराको झोल चाहिँ लास्टै नै खानु मन लागेको भएर चाहिँ म चाहिँ बसिहालेँ खाना खानलाई चाहिँ। अनि यता भइहाल्यो झोल, यता अब भात काँक्रो चम्चा किन यता राख्नु भयो, यता राखेँ। यसलाई त बाहिर राखे पनि फरक पर्दैन, चम्चालाई चाहिँ हातले नै चाहिँ लुडाउनु पर्यो। त्यही हो, अब आज चाहिँ यस्तै भयो। भोलि बिहान चाहिँ भेट्छु म तपाईँहरूसित। अहिलेको लागि चाहिँ खाना खान्छु अनि त्यसपछि सुत्छु। Good night. Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। आज चाहिँ म चाँडै नै उठेर चाहिँ एकछिन पसल गएको थिएँ, अनि पसल गएर चाहिँ म भर्खरै आएको छु खाना खानको लागि। अनि यता बाइक राखेर छोपेर चाहिँ अब म जान लाग्यो। गर्मी छ लास्ट टाइम, त्यही भएर चाहिँ यता दही पनि लिएर आएको, चिसो दही टक्क लाएर भात पनि आएन, भोक लागि पेट कस्तो उमाटेको यार। आमा सुतिरहनु भएको थियो होला, बाइक आयो डिस्टर्ब भयो जस्तो तपाईँ। ए त्यही त, खाएन आमा, खाने अब बल्ल खाना खाएको खानु पऱ्यो त नि, भोक लाग्यो अहिले त। आइया अनि बिहानै खाजा त खाजा खा हो, तर अब खाजाले के गर्नु, अहिले 12 बजीसम्म भोकले पेटबाट। आमै दही के अरे तरकारी के थियो?
तरकारी बन्डा आलु।
सही खानु न त, त्यो नि खानु, तपाईँ नि खानु, मलाई नि हालिदिनु, म नि खानु पऱ्यो। चिसो दही है, भोक लाग्यो। त्यही अब भर्खरै घर आएको, गर्मीले अब आत्तिएँ, अब फ्रेस हुन्छु क्या अरे, त्यसपछि खाना खानु पर्ला। चिसो छ दही, मैले त छान्न नि छामिनँ। चिसो छ है, भात खाइहाल्ने आमा, यहीँ खाइहालौँ है यत्तिकै।
खाइहाल है भात।
ओहो गुदली त ढोका ढोकामा झुलिन थालेछ त, कसो काम हो यो?
बाबु खाएर बाबु
ए बाबुले त्यही त। अनि त्यसो फ्रेस भयो क्या अरे, अब खाना खान बस्छु म चाहिँ। अनि बाबु आज चितवन गएको त नि हस्पिटल गएको थिएँ चेकअपको लागि, ड्याडीसित मात्रै गएछ कि आज ड्याडीसित नि हिँड्ने भइसकेको छ कि, मम्मी नै नचाहिने भइसकेको छ कि, उल्टी उहाँ ड्याडीले पिरालेर मोमो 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 भन्दा अरे त्यस्तो भइसकेको छ।
खाना खाएर खाना खाएर।
हजुर मोमो खान लाएर त्यही। अब यहाँ चिसो दही, यता तरकारीहरू भइहाल्यो अरे, टक्क लाएर चाहिँ अब खाना खान बस्छु म चाहिँ। अब आमाहरूले चाहिँ खाइसक्नु, मैले चाहिँ खाएको छैन। अब त्यही हो, खानासाना खान्छु। मेरो खाना चाहिँ आइसकेको छ, यता तरकारी भयो, यता भर्खरै ल्याएको दही भयो। अब खाना खानु पऱ्यो। अनि त्यसपछि माछा हेर्नु न, यो प्रेग्नेन्ट छ जस्तो लाग्यो कि मलाई चाहिँ। यो धेरै बुढो भइसक्यो नि त। हामीसित कति 10वटा जति यहाँ माछा थियो होइन, 10वटा जति माछामा यो एक ताका चाहिँ कस्तो भएको थियो भने पानी डेन्जरै फोहोर हुने कि, अनि पानी डेन्जर फोहोर भएर अनि त्यो के के केले गर्दाखेरिमा त्यत्तिकै त्यो भयो। अहिले चाहिँ त्यो पानी पनि फोहोर हुँदैन, सफा सफाइ भइरहन्छ यत्तिकै। अनि यो त अझै अलिकति फोहोर भयो, फिल्टर फेर्ने बेला भयो, नत्र अस्तिसम्म त डेन्जरै सफा थियो झनै। यसको मुख हेर्नु त, ए कस्तो डेन्जर मुख थियो, अझै तलबाट थियो। ओए भित्र आन्द्रो भुँडी सबै देख्छु क्या यसको त। डेन्जर छ त्यसको त यार, कस्तो डेन्जर देखेको त्यसको त यार, थत्ती होइन। जुस क्युट क्युट छ माछा। अलिकति के अरे दुई तिनवटालाई चाहिँ यसो यो एक्वेरियम छोडेर जानु परेको भएर चाहिँ अलिकति नरमाइलो फिल भयो मलाई पनि, नत्र चाहिँ ठिकै थियो। म त हात धुनै बिर्सिरहेको रहेछु। ल अब हात सात धोएर खाना खानु बस्नु पऱ्यो क्या। खाना खाएर चाहिँ मैले सकेँ। अनि अब चाहिँ म रेस्ट गर्नुपर्ने छ एकछिन, किनकि म बिहानै उठेर गएको नि त, त्यही भएर चाहिँ अलिकति रेस्ट नपुग्या हो कि जस्तो जस्तो फिल भयो भित्रभित्रै। अनि अब भित्रभित्रै एकछिन रेस्ट गर्नु पऱ्यो, बाहिर त गर्दिनँ, फेरि बाहिर रेस्ट गर्नु थाल्यो भने सुतेको सुतै हुन्छ, म त फेरि तनाव पो हुन्छ त यार।
अनि त्यही हो, अब एकछिन चाहिँ यसो ढल्के जस्तो गरेर चाहिँ गर्छु। अनि त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको लागि भिडियो पनि यति नै हुन्छ। Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा। यहाँ घाँटीमा यस्तो गरिदिएको, आफ्नै घाँटी भइरहेको। आजलाई भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन्छु। हस्त, जय नेपाल।